ल आज हामी अप्रेल 22 तारिक 2025मा चाहिँ हाम्रो भाइ सञ्चराज राई, दाजु फिलिमन, दिदी बिल्ला, बहिनीको चन्द्रकला र उहाँको परिवारमा सेवामा आएको, यहाँ घरमा आइपुग्यौँ। अनि हामीसँग पास्टर पनि आउनुभयो, सँगै आएको। जय मसीह पास्टर, जय मसीह, जय मसीह सुहाना।
जय मसीह, जय मसीह। God bless you, God bless you.
ल ल ल, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
तपाईँहरूलाई स्वागत छ हाम्रो सेवामा।
ल ल ल ल, जय मसीह सन्तोष भाइ, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह,
जय मसीह।
जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह। लु जय मसीह। आज हामीलाई जितेछ है सोनाली बहिनीहरूले,
तपाईँहरूको घर त छक्कै पऱ्यो तपाईँहरू यहाँ आइपुग्दाखेरि त घरमा त्यही गाडी कति छिटो आउनुभयो भन्दैछ हामी चाहिँ।
हामीलाई जित्यो भनेर चाहिँ हामी कुदाउने, कहाँ कुदाउने। ल जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह दाजु, जय मसीह। ल अब लाउनु पऱ्यो नि है। ल अब यताको फेरि कभर गर्नु। खै हाई भनेको, जय मसीह। ल केटाकेटी कहाँ कम्ती हुन्छ बे, सबै जान्दछ। ल जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
अब स्टार्टिङमा त प्रपर गर्नु पऱ्यो नि त, एउटा कोरस गाइहाल्नु नि।
तिनै आदरणीय हाम्रो स्थानीय पास्टर अङ्कल लगायत यहाँ उपस्थित हुनुभएका हरेक मण्डली प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह चाहन्छु है। आज मेरो लिड है, नर्भस भइरहेको छु है, लिड गर्न पनि त्यस्तो पर्फेक्ट त छुइनँ, तर पनि जानी नजानी परमेश्वरको महिमाको लागि म लिड गर्न गइरहेको छु है। हुन्छ, हामीले एउटा भजनलाई गायौँ र सुरुको प्रार्थना गर्नेछौँ। जुन प्रभु लिड गर्न गइरहेको छु, तपाईँ सिकाउने परमेश्वर, सहायता गर्ने परमेश्वर, आज जानी नजानी गर्न प्रभु तपाईँ सिकाउने परमेश्वर हुँदछ। अनि आज जति पनि भजनहरू गाउँछौँ, तपाईँलाई आराधना गर्छौँ, महिमा गर्छौँ। आज जसरी प्रभु स्वर्गदूतहरूले जसरी प्रभु तपाईँ येशूलाई आराधना र महिमा प्रभु हमेसा गरिरहेको हुँदछ, त्यसरी नै आज हाम्रो मण्डलीलाई प्रभु तपाईँको आराधना र महिमा गर्न, तपाईँलाई सधैँभरि धन्यवाद प्रभु दिन आज हामीलाई सिकाउनुहोस् येशू राजा। धन्यवाद, सबै कुरोको लागि तपाईँलाई धन्यवाद दिँदछौँ।
सेवाको सुरुदेखि अन्तसम्म प्रभु तपाईँले हस्तक्षेप गर्नुहोस् भनेर प्रार्थना गर्दै सारा इज्जत अनि महिमा सम्मान तपाईँ येशूलाई गर्दै आशिष अनि अनुग्रह चाहन्छौँ येशूको नाममा। किनभने लेट छिटो छिटो हुँदैछ है, मैले गरेको कारणले छिटो छिटो हुन्छ होला, आज सेवाकाई पनि छिटै फिनिस हुन्छ होला। हुन्छ, आहा कति मिठो भन्ने वचन भन्छु।
हुन्छ, सबैजना फेरि पनि जय मसीह।
जय मसीह।
यशैया 10:27 पदले भन्छ, जो हामीले गुड फ्राइडेको दिन पनि सुन्दै थियौँ, यो अभिषेकले चाहिँ सबै जुवाहरू भाँचिन्छ र परमेश्वरको उपस्थितिमा उहाँलाई आराधना दिनु पनि हामीमा परमेश्वरको अभिषेक छ भन्ने एउटा चिन्ह हो। जब जब उहाँलाई हामी आराधना दिन्छौँ, हाम्रो जीवनका बोझाहरू, हाम्रो जीवनको साङ्लाहरू, हाम्रो जीवनका सबै जुवाहरू परमेश्वरले हाम्रो जीवनबाट हटाउँदै गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी परमेश्वरलाई विभिन्न तरिकाले दिने आराधनाहरूमध्ये उहाँलाई भजन गाएर धन्यवादको शब्दहरू दिने आराधना पनि एक हो। र यो समय हामी परिवारसँग मिलेर एउटा भजनलाई गाउँदै हामी सबैले आफ्नो आफ्नो ठाउँहरूबाट, आफ्नो आफ्नो व्यक्तिगत जीवनबाट उहाँलाई परमेश्वर आराधना चढाउनेछौँ र अन्तमा म प्रार्थना अगुवाई गर्नेछु। सबैले जानेको भजन गाउनेछौँ, परमेश्वरको चोखो वेदीमा चढाउँछु म मेरो जीवन। परमेश्वरको चोखो वेदीमा
चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। उचाल्छु मेरो दुई
जसरी मत्तीको पुस्तक 24 अध्यायले भने अनुसार कतिवटा कुराहरू पुरा हुँदैछन्। संसारमा विपत्ति आउँदैछ, संसारमा धेरै प्रकारका सङ्कटहरू आउँदैछ, संसारमा नसोचेका नसोचेका कामहरू भइरहेका छन् है। संसारमा अनेक किसिमका कामहरू हामीहरूले देख्दै नदेखेका, सुन्दै नसुनेका भवितव्यहरू परिरहेका छ है। देश देशमा अनिकाल छ, महामारी छ है, कठिनाइहरू बितिरहेको छ, पपुलेसन बढिरहेको छ, हाम्रो बिचमा किसिम छ। अनि तपाईहरुलाई थाहा छ, परमेश्वरको वचनले भन्छ, मैले अघि पढ्दै थिएँ, आत्मालाई ननिगाऊ। जब हामी आत्मामा निम्छौँ, हामी क्रियाशील हुँदैनौँ, परमेश्वरको योग्य ठहरिँदैनौँ भनेर हामी जान्दछौँ है। विशेष आज मैले त्यति लामो वचन ल्याएको छुइनँ, तर पनि तपाईँहरूको बिचमा एउटा कुरा के राख्दछु भन्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो, परमेश्वरको राज्य नजिकै आएको छ, यसकारण पश्चाताप लायकको फल फलाऊ अथवा पश्चाताप गर। हालेलुया, पश्चाताप गर। म यसो फोटो हेर्दै थिएँ फोनमा, अनि त्यो फोनमा चाहिँ मैले के देखेँ भन्दाखेरि एकजना मान्छे पगला रहेछ। हेर्नुहोस् है, पगला पगला पुरै पगला, जङ्गलको बिचमा एउटा हिलो भएको जग्गामा यो केस पनि लट्टै लट्टा परेको, मुखबाट पनि राल निक्लिँदै गरेको, दारीले झ्याप्पै छोपेको, लुगा चिरै चिरा भएको, खुट्टामा चप्पल पनि छैन, घिनलाग्दो घिनलाग्दो मान्छे। अब त्यो भोकले हो कि न तिर्खाले हो कि न के भएर लखतरान परेर लडिरहेको रहेछ। एकदम स्यालेक्कै भएर लडिरहेको रहेछ, एउटा रुखको फेदमा रहेछ। अनि त्यहाँ अब त्यो गाडीको रोड चाहिँ अलिकति तल रहेछ है, अलिकति पर रहेछ, तर देखिने। हालेलुया है, गाडीको रोड चाहिँ अलिक पर रहेछ, देखिने ठाउँमा रहेछ। अनि त्यहाँनिर चाहिँ के हुँदैछ त्यो भन्दाखेरि चाहिँ दुईजना मान्छेले देखेछन् त्यो मान्छे लडिरहेको, न मरेको हो न जिउँदो हो, उनीहरूलाई याद भएन है। अनि लडिरहेको देखेछन्। देखेर त्यो दुईजना मान्छे गएर त्यो मान्छेलाई उठाए। उठाउँदाखेरि त जिउँदै मान्छे हो, उठाएर लगे, पगला हो अथवा माग्ने जस्तो लाटा जस्तो मान्छे लिएर गए। लिएर गएर एउटा चौकीमा राखे, अलिक पर लगेर चौकीमा राखे, पानी ल्याए, त्यसलाई नुहाइदिए, त्यसको केस काटिदिए, केस सेस काटेर त्यसलाई नुहाएर सफा सुग्घर गरेर नयाँ लुगा लगाएर टोपी सोपी लगाइदिएर जुत्ता चप्पल लगाइदिएर ज्याकेट स्याकेट लगाउँदा त मान्छे त भर्खरको पो रहेछ, भर्खरको मान्छे रहेछ, जवान मान्छे रहेछ, बोल्दो पनि रहेछ, राम्रो बोली वचन भएको बोल्दो पनि रहेछ। अनि त्यति गरिसकेपछि त्यो मान्छेहरूलाई तिमी के भएको भनेर चाहिँ प्रश्न गर्यो त्यो दुईजना मान्छेले, तिमी के भएको, तिमी त हट्टाकट्टा रहेछौ, बलियो रहेछौ, सबै कुरा रहेछ, तर तिमी के भएको भन्दा चाहिँ उसले एउटा कारण बतायो, त्यो मान्छे त्यस्तो पगला जस्तो भएको है, पगला जस्तो भएको उसले कारण बतायो र म यस कारणले यस्तो भएको, तिमी किन यस्तो भयो, तिमी गरेर खानु सक्ने मान्छे, यस्तो गर्ने मान्छे भन्दाखेरि त्यो मान्छे त्यो दुईजना मान्छेको छेउमा नतमस्तक भएर घुट्ना टेकेर भन्छ, अबदेखि म यस्तो भएर हिँड्दिनँ, राम्रो भएर हिँड्छु, असल भएर हिँड्छु, अब म यी यस्तो प्रकारले जीवन बिताउँदिनँ भनेर उसले त्यहाँ पश्चाताप गर्यो। त्यो दुईजना मान्छेको छेउमा पश्चाताप गर्यो। अनि ती दुईजना मान्छेले उसलाई काम पनि दिनुभयो। अनि ऊ चाहिँ त्यहाँ झुक्यो, उसले भन्यो अब म यस्तो हुँदिनँ, म यस्तो समस्याले भएको थिएँ, तर अबदेखि उपरान्त म यस्तो हुँदिनँ भनेर चाहिँ उसले आफ्नो पश्चाताप गर्यो। प्रिय हो, हामी पनि प्रभु येशू ख्रीष्टको छेउमा पश्चाताप गर्नुपर्छ। भनाइ त छ, विश्वास गर्दाखेरि पश्चाताप गरिहाल्यो भने गरेको हुँदैन। विश्वास गर्दा पश्चाताप, विश्वास गर्दाखेरि त हामी विश्वास गर्छौँ भन्छन्, पास्टर बाउलाई बोलाउँछन्, पास्टर बाउ गए अथवा कोही एल्डर बाउहरू गए, अनि त्यहाँ गएपछि घुट्ना टेका भन्छन्, म जे भन्छु त्यही भन ल भन्छन्, अनि पास्टर बाउले जे कुरा प्रार्थना गर्न लगाउँछन् अनि त्यो कुरो प्रार्थना गरिएको हुन्छ, तर त्यो मान्छेको के, त्यो मान्छे चङ्गाइ पनि हुन्छ, सबै कुरा हुन्छ। तर त्यो के कारणले हुन्छ भन्दाखेरि चाहिँ उसले विश्वास चाहिँ गर्यो, पास्टर बाउहरूले पवित्र आत्मामा प्रार्थना गरिदिनु भयो अनि ऊ चङ्गाइ भयो, तर उसको आन्तरिक हृदय चेन्ज भएको हुनुपर्छ प्रभुको राज्यमा जानको लागि। हालेलुया। पश्चाताप चाहिँ हृदय, पश्चाताप भनेको कुरा चाहिँ जीवनको परिवर्तन हो है।
जुन मान्छेसँग पश्चाताप छैन, जुन मान्छेसँग प्रार्थना छैन, जस मान्छेले परमेश्वरसँग भेटघाट गर्न चाहँदैन, त्यो मान्छेको जीवन अझै पनि परिवर्तन भएको हुँदैन है, अझै पनि ऊ असल भएको हुँदैन, परमेश्वरसँग उसको सङ्गति हुँदैन है। पश्चाताप दुई प्रकारले हुन्छ। एउटा आफूले कोसिस गरेर पश्चाताप गर्न सकिन्छ र दोस्रो चाहिँ पवित्र आत्माले पश्चाताप गर्न सिकाउनुहुन्छ। हालेलुया। हामीहरूले आत्मालाई निभाएका छौँ भने हामी पश्चाताप गर्न सक्दैनौँ। परमेश्वरको लायकको पश्चाताप हाम्रो जीवनमा हुँदैन। पश्चाताप अर्को यो कुरा पनि हो कि हामीहरूले हाम्रो जीवनमा केही पाप गर्दैछौँ र त्यो पापलाई छोड्नको निम्ति हामी परमेश्वरको नजिकमा गएर यो पाप छोड्दैछु प्रभु भनेर जब रुन्छौँ, कराउँछौँ र त्यो पापलाई छोडिदिन्छौँ, त्यो पश्चाताप काम लाग्दो हुन्छ। हालेलुया। है, काम लाग्दो हुन्छ। हामी बनिन थाल्छौँ। एकैचोटि बनिँदैन मान्छे परमेश्वरको राज्यको निम्ति है। यहाँ हामी अलिकति लुकाको पुस्तक 18 को हेर्छौँ। यहाँ एकजनाले पश्चाताप गरेको छ। अलिकति म पढ्छु है। फरिसी र कर उठाउनेको दृष्टान्त भनेर लेखेको छ। त्यहाँ यस्तो लेखेको छ, आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। हामी आफूलाई धर्मी भन्छौँ, हामी त धर्मी भइहाल्यौँ नि, यीशुको रगतले हामी धोइहाल्यौँ। धोइयो कि धोइएन? प्रमाण आफूभित्र हुनुपर्छ। धोइएका छौँ है, हामी धोइएका छौँ। हामी धर्मी मात्रै त भएका छैनौँ। मान्छेको देखीमा हामी धर्मी, भक्तजन, एकदमै मण्डलीको एल्डर, म त झन् हो म मण्डलीको एल्डर, उहाँ पास्टर बाबु, यहाँ हाम्रो प्रचारक है। हामी देखिने धर्मी मात्रै हुँदैछौँ कि है? देखिने धर्मी, आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूलाई तुच्छ ठान्ने कसै कसैलाई उहाँले यो दृष्टान्त भन्नुभयो। दुईजना मानिसहरू प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने पापी। कर उठाउने पापी उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिस जस्तो धुतिया, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छुइनँ, म त धर्मी छु, म यस्तो छुइनँ। हामी धर्मी कहिले हुँदैनौँ। संसारमा मानिस हमेसा पाप हुन्छ, पापी हुन्छ। कि त मनले पाप गर्छ, कि आँखाले पाप गर्छ, कि त्यसको कामले पाप गर्छ, कि त्यसको व्यवहारले पाप गर्छ। मान्छे कहिले पनि म धर्मी छु भन्ने होइन, तर ख्रिस्टको अनुग्रहले हामीहरूलाई बचाउँछ। हामीहरूले ती पापहरूलाई छोड्नुपर्छ। के लोभ गर्नु छोड्नु भएको छ? अहङ्कार गर्नु छोड्नु भएको छ? कसैलाई दबाउनु भएको त छैन? यो प्रश्न चिन्ह हाम्रो जीवनमा उठ्छ है। यहाँ त्यो व्यक्तिहरूको बारेमा बोलिँदैछ। यो धर्मी मान्छेले के भन्दैछ? म त पुरा धर्मी छु, दशंश पनि दिन्छु, चर्चमा पनि सधैँ जान्छु, अराको काम पनि टाकटुक गर्छु, मैले त बोझ पनि बोकेको छु, सबै कुरा गरेको छु, धार्मिकताको निम्ति मैले ठुलो पैसा खर्च गरेको छु। यो त मूर्ति किनेको जस्तो मात्रै हो है। मूर्ति किनेर कुनै मन्दिरमा स्थापना गरेको जस्तो हुँदैन यस्तो। परमेश्वरले मान्छेको हृदय आत्मालाई ननिभाउनु भन्ने कुरोलाई चाहनुहुन्छ। यहाँ त्यो मान्छेले भन्दैछ, अथवा यही कर उठाउने जस्तो पनि छैन, म हप्तामा दुईपल्ट उपवास बस्छु, मैले पाएका सबै थोकको दशंश म दिन्छु। हेर्नुहोस् त, यो मान्छेले अहङ्कार गर्दैछ, प्रार्थना गर्दा अहङ्कार गर्दैछ है। हामीहरूले केही कुरो किनेर कहीँ चढाएको जस्तो नि, केही कुरो लिएर कसैलाई दिएको जस्तो, यो परमेश्वरको धार्मिकता हुँदैन। तर यहाँ अर्कोले चाहिँ के भनेर प्रार्थना गर्दैछ हेर्नुहोस्। तर कर उठाउने चाहिँ टाढै उभिएर, मन्दिरदेखि टाढै उभिएर, चर्चदेखि टाढै उभिएर, उसलाई डर लाग्यो, परमेश्वरको उपस्थितिमा जानु, परमेश्वरको मन्दिरभित्र पस्न डर लाग्यो उसलाई, ऊ भयभीत भयो। भयै छैन हामी धर्मी जनहरूमा, परमेश्वरको भय राख्दैनौँ। हामीहरूलाई जति बेला भन्यो त्यति बेला चर्चबाट निक्लेर हिँड्छौँ, अथवा आराधनाबाट निक्लेर हिँड्छौँ, अथवा सेवाकाईबाट निस्केर हिँड्छौँ, याद गर्दैनौँ। डर छ त हामीमा? छैन। हामी चाहिँ के भयौँ? त्यो धर्मी मानिस जस्तो भयौँ। हामी आफै जान्दछौँ, सबै कुरा हामीहरूलाई थाहा छ भन्ने मान्छे जस्तो भयौँ। तर यो मान्छे चाहिँ के भन्दैछ? परमेश्वरको मन्दिरभित्र पस्न पनि डराउँदैछ। हामी भजन गाउँछौँ, भय योग्य प्रभु तपाईँ कति महान, भयै छैन, डर मान्दैनौँ, परमेश्वरको भय राख्दैनौँ। हामी हृदयभित्र हाम्रो विश्वासको जटिलता कायम, परमेश्वरसँगको सम्बन्ध हामी राख्दैनौँ है। भनेदेखि हामी परमेश्वरको नजिकमा असल भएका हुँदैनौँ। हामी दिनहुँ पश्चाताप गर्ने है। यहाँनिर यो मान्छेले भन्दैछ, तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्का भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो। किनभने हरेक जसले आफूलाई उच्च पार्छ त्यो होच्याइन्छ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। हालेलुया। हेर्नुहोस्, हामी कसरी बनिँदा रहेछौँ, हाम्रो निर्माण कसरी हुँदो रहेछ भन्दा हामीहरूले कुनै कुरो दिएर होइन, कुनै कुरो दिनु पनि पर्छ, यो हाम्रो कर्तव्य हो। तर अर्को कुरो चाहिँ, मेन कुरो चाहिँ के छ भने हाम्रो देहलाई बनाउनुको निम्ति, हाम्रो आत्मिक देहलाई तयारी गर्नुको निम्ति हाम्रो जीवनमा पश्चाताप चाहिन्छ है। हाम्रो जीवनमा पश्चाताप चाहिन्छ। अनि पश्चाताप चाहिँ नयाँ व्यक्तिले मात्रै गर्ने कुरा होइन यो है। बाइबल धर्मशास्त्रले हामीहरूलाई सिकाउँछ, पश्चाताप चाहिँ नयाँ व्यक्तिले मात्रै गर्ने कुरा होइन। नयाँ व्यक्तिले त विश्वास गर्छ, भर्खर सिक्दै गरेको हुन्छ, भर्खर जान्दै गरेको हुन्छ, बिचरा उसलाई थाहा पनि हुँदैन। तर पुराना व्यक्तिहरू जसले चाहिँ परमेश्वरको सेवकाईमा हात बाँड्दैछन्, जसले चाहिँ खट्दैछन्, तिनीहरूमा चाहिँ दिनहुँ पश्चाताप गरेर परमेश्वरको नजिक जानुपर्ने कुरा यो वचनले हामीहरूलाई बताउँदछ। किनभने मान्छेको जीवनमा हमेसा नै गल्ती हुन्छ। सांसारिक मानिस हौँ हामी है, गल्ती गर्छौँ, कोही बेला आँखाले गर्छौँ, कोही बेला बेसी लोभिएर गर्छौँ, कसैको ज्यालामा मारी पठाउँछौँ, कसैलाई हामीहरूले दिनुमा लोभिन्छौँ, हामी आफ्नो पकेटबाट कसैको सेवा यता त्यता सहयोग गर्न सक्दैनौँ है। यस्तो कुरा हाम्रो जीवनमा धेरै यस्ता कमजोरीहरू छन् जसले गर्दाखेरि हामी अर्कालाई प्ल्याक्स केही भनी पनि पठाइहाल्छौँ, कसैलाई केही भन्छौँ। दिनहुँ हाम्रो पश्चातापले परमेश्वरतर्फ डोराउँछ। हालेलुया। परमेश्वरतर्फ डोराउँछ। आज म तपाईँहरूको बिचमा मैले भनेको होइन, यो उपदेश हो, प्रभुको वचनले भन्छ है। तयारी हुने जीवन चाहिँ प्रभुको वचनले भन्छ। हामी तयारी कुन कुन प्रकारले तयारी हुन्छौँ त्यसको विषयमा हामी सुन्दै जान्छौँ है। हाम्रो पास्टर बाबुहरूले सुनाउनुहुन्छ है, हाम्रा धर्मगुरुहरूले सुनाउनुहुन्छ, तर हामी तयारी हुनुपर्छ, तयारी हुनुपर्छ। तयारी समय नजिक आइसकेको छ है। हामी देख्दैछौँ समय नजिक आइसकेको छ। समय नजिक हुँदा पहिलो प्रेम सेलाएर जान्छ भनेको छ है। मण्डलीमा विवाद आउँछ भनेको छ, सङ्कष्ट पनि बढ्छ भनेको छ, अनि मै ख्रिस्ट हुँ भनेर पनि आउँछन् भनेको छ। धेरै वचनहरू हाम्रो बिचमा छ, तर पनि हामी याद गरौँ, हामी पश्चाताप गरौँ, परमेश्वरलाई खोजौँ। माग तिमीहरूले पाउनेछ। पहिले ईश्वरको राज्य खोजी गर, तब तिमीहरूलाई पवित्र आत्मा पनि थपिनेछ, तिमीहरूलाई चाहिने कुरा पनि थपिनेछ, सम्पूर्ण कुराहरू तिमीहरूले पाउनेछौ। माग पाउनेछौ। तर जबसम्म माग्दैनौ, परमेश्वरको नजिक जाँदैनौ, परमेश्वरसँग भेट हुँदैन, परमेश्वर पवित्र आत्मामा तपाईँसँग बोल्नुहुन्न, तबसम्म चाहिँ डराउनुपर्छ, तबसम्म चाहिँ डराउनुपर्छ। हामी परमेश्वरको नजिक जानुपर्छ, परमेश्वरको उपस्थितिमा जानुपर्छ, परमेश्वरको हाजिरीमा जानुपर्छ। अनि परमेश्वरले हामीहरूलाई आफ्नो छोरी र आफ्नो छोरा बनाउनुहुन्छ, बात गर्नुहुन्छ नि। उहाँ बुवा भएपछि पावलसँग देखा पर्ने परमेश्वर के हामीसँग देखा पर्नुहुन्न? पावलसँग बोल्ने परमेश्वर के हामीसँग बोल्नुहुन्न र? पवित्र आत्मा परमेश्वर हामीसँग बोल्नुहुन्छ, बात गर्नुहुन्छ।
हामीहरूलाई सम्झना दिलाउनुहुन्छ र तयारीको जीवन दिनुहुन्छ। यसकारण हामी खोजौँ, पश्चाताप गरौँ, पश्चाताप गरौँ, पुकारौँ, परमेश्वरको नजिक जाउँ र परमेश्वर हाम्रो नजिक आउनुहुनेछ। हालेलुया। हामी परमेश्वरको नजिक जाउँ र परमेश्वर हाम्रो नजिक आउनुहुनेछ। तर हामी जाँदै जाँदैनौँ भनेदेखि, है, हामी जाँदै जाँदैनौँ भनेदेखि परमेश्वर हाम्रो नजिक आउनुहुन्न, है, नजिक आउनुहुन्न। मलाई याद लाग्यो है, यशैया 55:7 पढौँ त, यो पो लेखिदिनु
दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरलाई त्यो हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
हेर्नुहोस्, जबसम्म परमप्रभुलाई छमा भनेको छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट्नु पर्यो। तपाईँहरूलाई थाहा छ 18 वर्ष रगत बगेकी स्त्रीले के गरेकी थिए? हामी हल्कासँगले भन्छौँ त्यसले प्रभुको वस्त्र छुन चाहेकी थिए भनेर भन्छौँ। हल्का छ यो भन्दाखेरि हल्का छ, तर उसले प्रभुलाई छुन चाहेकी थिए। हामीहरूले छुन चाहेका छौँ, हामीहरूले छुएका छौँ, हामीहरूले परमेश्वरलाई पछ्याएका छौँ, हामी छुन चाहँदैछौँ। यदि हामीहरूले प्रभुलाई छुइहाल्यौँ भने त हाम्रो रोग निको भइहाल्छ। हालेलुया। हामीहरूले परमेश्वरलाई छुइहाल्यौँ भने हाम्रो रोग त निको भइहाल्छ, हाम्रो बिमार निको भइहाल्छ, हाम्रो कष्ट निको भइहाल्छ, हाम्रो दरिद्रता हटेर गइहाल्छ। किनभने जसरी त्यो एउटा व्यक्ति है लाई त्यो दुईजना मान्छेले निकालेर ल्यायो त्यो किचडबाट, त्यस्तो अवस्थाबाट, त्यसरी नै परमप्रभुले हामीहरूलाई यूहन्ना 15:16 अनुसार चुन्नु भएको छ। हामी पनि पापको बन्धनमा थियौँ, हामी पनि किचडमा थियौँ, शैतानको बन्धनमा थियौँ, भूतप्रेतको बन्धनमा थियौँ, धेरै प्रकारका किचडमा परेका थियौँ। परमेश्वरले हामीहरूलाई त्यहाँबाट तानेर निकाल्नु भयो अनि हामीहरूलाई जीवन दिनुभयो। हामी बिरुवा हुन्जेल परमेश्वरको आत्माले हामीहरूलाई डोर्याएर हुर्काउनु भयो। अब परमेश्वरले हाम्रो बिचमा के गर्नुभएको छ, हामी कसरी जिम्मेवारी निभाउँछौँ भनेर परमेश्वरले हामीहरूलाई हेर्नुहुन्छ। अयुबलाई पनि परमेश्वरले हेर्नुभयो। होसियार गर्नुहोस्, परमेश्वरको नजिक जानमा भुल नगरौँ है। यहाँ भन्दछ 55:7 दुष्टहरूले आफ्नो बाटो र अधर्मीहरूले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कियोस्, पश्चाताप गरोस्, परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। फर्क्यो भने मात्रै, फर्केन भने चाहिँ होइन। फर्कोस् भन्नुभएको छ। फर्क्यो भने चाहिँ त्यसमाथि चाहिँ पश्चाताप गरेर फर्क्यो भने चाहिँ त्यसमाथि कृपा गर्नुहुन्छ है, गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्थैमा क्षमा गरिदिनुहुनेछ। पश्चाताप गरेर उसले प्रभु म माथि कृपा गर्नुहोस् भन्यो भने चाहिँ उहाँले सित्थैमा हामीहरूलाई क्षमा गर्नुहुन्छ, जीवन दिनुहुन्छ, हामी नाश हुँदैनौँ। कति सजिलो प्रकारले हामी भन्ने गर्छौँ नि, हामीहरूले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेकै छौँ, मुखले स्वीकार गरेकै छौँ, उहाँ मृत्युबाट बौरी उठेको भनेर जानेकै छौँ, हाम्रो उद्धार त फ्ल्याट्टै हुन्छ भनेर भन्छौँ। तर त्यही वचनले हामीहरूलाई ओह्राएर के भन्छ, मलाई प्रभु प्रभु भन्ने स्वर्गको राज्यको भागीदार हुँदैन, तर जसले मेरो पिताको इच्छा पालन गर्छ। हालेलुया। इच्छा पालन गर्छ। 7:21-22। परमेश्वरको इच्छा पालन गर्नु चाहिँ आफूलाई पश्चाताप गरेर, चूर्ण गरेर, ढालेर म केही होइन भनेर यीशुलाई बढाउनु र आफू घट्नु चाहिँ परमेश्वरको इच्छा हो। हालेलुया। यहाँ भयङ्कर हुने मान्छे उहाँ सानो हुन्छ भनेर बताइएको छ। यहाँ ठुलो हुन खोज्ने, संसारमा ठुलो हुन खोज्ने मान्छे माथि सानो हुन्छ है भन्नुभएको छ प्रभुले है। अहिले सबै वचन पढाउनु भने निकै टाइम जान्छ। र यसकारण हामी पश्चाताप गरौँ, परमेश्वरको नजिक जाउँ, प्रार्थना गरौँ, अन्तर्विन्ती गरौँ, परमेश्वर हामीसँग सम्बन्ध गर्नुहोस् भनेर भनौँ। हाम्रो पाप, यो पाप क्षमा गरिदिनुहोस्, मैले गरेको त्यो पाप क्षमा गरिदिनुहोस्, ममा यस्तो पाप छ, खुल्ला रूपले हामीहरूले परमेश्वरलाई बताउँ, मैले यो गल्ती गरेछु, त्यो गल्ती गरेछु।
कतिवटा गल्ती याद आउँछ, अनि याद नभएको गल्ती पनि, मलाई याद नभएका गल्तीहरू पनि मलाई क्षमा गरिदिनुहोस् भनेर हामी पश्चाताप गरौँ, रुौँ, कराउँ, अनि चाहिँ परमेश्वरको उपस्थिति हाम्रो जीवनमा आउँछ। हामी उहिले देख्थ्यौँ, जब हामी आराधना गर्छौँ, आराधनामा चाहिँ सबै मण्डलीहरूको आँखाबाट आँसु निक्लिनुपर्छ। आराधना यो होइन कि स्पेसल सङ गाउनु आराधना होइन, म मान्दिनँ त्यो आराधना। आराधना त्यो हो जसले चाहिँ मान्छेलाई गहिराइमा पुर्याउँदछ। आराधकले चाहिँ मान्छेलाई पवित्र आत्माको उपस्थितिभित्र लान्छ, अनि ती मण्डली चाहिँ त्यो आराधकको कारणले आँसुमा भएर परमेश्वरको प्रशंसा गर्छन्। हालेलुया।
हालेलुया।
हाम्रो आराधना त्यो परमेश्वरसँग रुएर विलाप गरेर परमेश्वरलाई भेट्ने काम चाहिँ हाम्रो आराधना हो। उफ्रिनु, नाच्नु र कराउनु चाहिँ हाम्रो आराधना होइन है। हाम्रो प्रार्थना, अन्तर्विन्ती र आँसु चाहिँ परमेश्वरको आराधना हो। यसकारण हामीहरूले याद गरौँ कुन प्रकारले हामी परमेश्वरको राज्यको योग्य ठहरिन्छौँ र परमेश्वरले हामीलाई कसरी जीवन दिनुभएको छ। हिजोको दिनलाई सम्झ्यौँ र आज तयारीको जीवन लिन सकौँ भन्दै यो छोटो परमेश्वरको पवित्र वचनलाई म मण्डली समूह राख्दै यहाँबाट बिदा लिन्छु। धन्यवाद।
हामीलाई क्षमा गर्नुहोस् अनि सम्पूर्ण मण्डली जो तपाईँले दिनुभएको हो तपाईँकै हातमा समर्पण गर्छौँ।
आमेन, हालेलुया।
तपाईँमा नै सबैले आराम पाउन सकुन्, शान्ति पाएर तपाईँलाई सबै परिवारले धन्यवाद दिन सकुन् र तपाईँलाई दिन पनि महिमा दिन सकुन्। धन्यवाद। अनि आजको सम्पूर्ण सेवकाई सञ्चालन गरेर ल्याउने आफ्नो छोरीलाई तपाईँको हातमा राख, आफ्नो छोरी त्रिफोसालाई तपाईँको हातमा राख्छौँ। अनुग्रह गर्नु सबै कुराहरूमा। धन्यवाद। अनि आराधनामा अगुवाई गर्न आफ्नो छोरा रोमिनलाई सहायता गर्नुभयो, उहाँलाई पनि प्रभु तपाईँको हातमा राख्छौँ। अनुग्रह गर्नुहोस्। धन्यवाद परमेश्वर। अनि यसरी प्रभु वचनको निम्ति प्रभु आफ्नो र सामुएल शर्मा उहाँलाई अगुवाई गर्नुभयो, सहायता गर्नुभयो, धन्यवाद। र यसरी बुबा हामी प्रार्थना गर्छौँ, सबैलाई तपाईँको हातमा राख्छौँ। र अब सेवकाई पश्चात हामी यहाँबाट आफ्नो आफ्नो स्थानतर्फ प्रस्थान हुँदछौँ। हामी सबैलाई आफ्नो आफ्नो स्थानमा सुरक्षासँग जान सकौँ, कुनै कुराको बाधा विघ्न समस्याहरू नहोस् भन्दै महिमा आदर भक्ति सदा तपाईँलाई दिँदै हे प्रभु प्रार्थना गर्छौँ। धन्यवाद तपाईँलाई सबै कुराको निम्ति धन्यवाद भन्दै हे परमेश्वर फेरि एक बार यो घर परिवारलाई तपाईँकै हातमा समर्पण गर्छौँ र सबै महिमा आदर तपाईँलाई दिँदै हे परमेश्वर तपाईँलाई धन्यवाद भन्छौँ। धन्यवाद भन्दै सबै महिमा आदर तपाईँलाई दिँदै हुनसक्छ हामीले कतै प्रार्थना गराइमा गल्तीहरू भए क्षमा चाहँदै राजाहरूको राजा तपाईँ प्रभुहरूका महाप्रभुलाई उचाल्दै तपाईँको नामलाई धन्यको भन्दै येशू प्रभु तपाईँको जिउँदो अनि पवित्र नाममा हामी आशिष माग्छौँ बाबु, सुनि ग्रहण गर्नुहोस्। आमेन। हामी सबैले प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा होस्। आज दिनभरिको दैनिक भोजन हामीलाई दिनुहोस्। औ हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन, आमेन।